पठाउन लाग्यो। अन्त जुन प्रकारले यो जीएसटी लागू भयो, सबै
हाम्रो जुन बेसिक मार्जिन छ, त्यो हाम्रो मार्जिन।
त्यो मार्जिन तपाईँको जुन चाहिँ छ, पहिला र यसमा चाहिँ जीएसटी घट्दा चाहिँ तपाईँको चाहिँ कस्टमरलाई
मार्जिन हो। हाम्रो मार्जिनमा त्यो भएको छैन नि, फर्किएको खालि जीएसटीमा भएको छ।
कस्टमर एडभान्टेज भयो।
हजुर, कस्टमरलाई।
होइन, आइजिएसटी सिस्टम नै पब्लिकलाई बेनिफिट छ, किनभने एसटीमा चाहिँ के थियो भने यो तपाईँले 10 रुपियाँमा दियो, यसको माथि 1 रुपियाँ ट्याक्स लाग्यो, अर्कोले फेरि 11 रुपियाँ माथि ट्याक्स लाग्यो।
लाइक मोस्टली त अब मेडिकल सेक्टरमा it's very good for us, किनभने चाहिँ दबाईको प्राइस अलरेडी हाई बेसी थियो। अब जिएसटीले अलिक कम्ती गर्दा इट्स अब मतलब दबाईको दाम अलिक कम्ती पनि हुन्छ। अब इन केस अब लाइक जिएसटी बेसी थियो भने चाहिँ अब दबाईको दाम पनि हाइक भइहाल्थ्यो बेसी हो। अहिले चाहिँ अलिक रिजनेबल छ, सो पब्लिकलाई राम्रो।
जीएसटी आएको त राम्रै हो। सबको रेट रिड्युस भएको छ, होइन? रेट रिड्युस भयो, मान्छे consumer, they can buy more now. Purchasing power will increase and less burden on the shopkeepers also, so because the investment will be less. When you are paying 12% or 18% tax, you have to pay at one shot. So 100 रुपियाँको चिज you are paying 118 and buying. Now you have to just pay 105 rupees and buy. So your investment is less. So win-win situation for everybody, for the public also, for the shopkeepers also.
कस्टमरलाई 13% फाइदा।
सो त्यो तपाईँको दोकानमा चाहिँ नि तपाईँले यो जुन चाहिँ जीएसटी घटेकोले गर्दा has a customer hike up?
अनि बढ्यो।
हाइक भयो कस्टमर?
आज अब फर्स्ट डे हो, टाइम लाग्छ, टाइम लाग्छ। र हो गणपति प्रोपराइटरमा र आजदेखि नै हामीले इम्प्लिमेन्ट गरिदियो। जुन जीएसटीको स्ल्याब छ, अहिले गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले जुन स्ल्याब राखेको छ, त्यो स्ल्याबमा हामीले इम्प्लिमेन्ट गरिदियो।
इम्प्लिमेन्ट भयो।
इनिसियली जति हुँदा हामी चाहिँ जति सक्दा जति याद छ, त्यो सबमा इम्प्लिमेन्ट गरिसकेको छु सबमा। जस्तो यहाँ अलिअलि प्राइसहरू पुरानो रेट छ, हामीले आफ्नो नयाँ रेट यो 84को छ, अहिले 74 भयो भने रेडी पारेर राखेको छौँ, ताकि चाहिँ कसैले दिँदा चाहिँ प्रब्लम नहोस्।
ठिक हो।
त्यो रेटमा सिधा दिइहाल्छौँ हामी। मोस्टली आइटममा चाहिँ त्यस्तो भइहाल्यो हो। त्यो स्टेसनरीमा त मोटामोटी किन हामीलाई याद नै छ, किनकि पहिला तपाईँको 12% थियो, अहिले सिधा 5%मा, 0%मा पनि आएको छ। त त्यो चाहिँ 0%वाला चाहिँ निकै बेनिफिट हुँदैछ। 0% नर्मली चाहिँ कपिजमा छ, मेनली चाहिँ स्टुडेन्टलाई रिलिफ दिने कपिज, पेन्सिलमा, इरेजरमा, सार्पनरमा, यिनीहरूमा चाहिँ तपाईँको 0% हुन्छ। बाँकी चाहिँ 18%मा छ। कुनै आइटम, कतिवटा आइटम चाहिँ 18%मा पनि गएको छ। जस्तो तपाईँको यो भयो, जेरोक्स पेपर भइगयो, जेरोक्स पेपर चाहिँ 12देखि 18मा गएको छ।
बढ्यो।
त्यो चाहिँ बढ्यो, त्यसमा चाहिँ अलिकति बढ्यो कि त्यो चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। तर बिस्तारै बिस्तारै गभर्मेन्टले पनि गर्छ होला त्यो पनि सोचेर, तर मोस्ट प्रोबब्ली भइसकेको छ। गभर्मेन्टले बहुत ठुलो स्टेप र बहुत राम्रो टाइममा उठाएको छ यो स्टेप चाहिँ। त्यति बेला चाहिँ महँगाई बढेको थियो, त्यति बेला चाहिँ यो स्टेप उठाएर चाहिँ अलिकति रिलिफ चाहिँ दिएको छ गभर्मेन्टले चाहिँ।
कस्टमर फुटफलहरू पनि निकै बढ्दैछ, उहाँहरूले अब फाइदा पाउनुहुँदैछ।
सो यो नयाँ जिएसटीमा जुन चाहिँ रिफर्म्स आएको छ, घटेको छ, कस्टमर्स बढिरहेको छ?
हजुर, कस्टमर्सको बाइङहरू अलिक बढ्दैछ।
अनि जो पहिला 18% थियो, त्यसलाई पनि 5% बनाएको छ।
टोटल फाइभमा स्ल्याब
स्ल्याब गरिदिएको छ। एन्ड सर्टन आइटम्स चाहिँ 0%मा छ।
अकर्डिङ टु you, तपाईँको बिजनेस र कस्टमर्सलाई फाइदा हुन्छ धेरै अहिले?
न, कस्टमर डेफिनेटली फाइदा हुन्छ। बिजनेसलाई there is no changes. हामीलाई चाहिँ अहिले जस्ट यो ट्रान्जिट पिरियडमा अलिकति अब त्यो पुरानो रेटको नयाँ रेटकोले गर्दा त्यो रेट त्यो गर्नु मात्रै डिफरेन्स हो, अरू केही प्रब्लम छैन। 6 टु 7%को बिचमा, मतलब ओभरअल राउन्ड अप गऱ्यो भने चाहिँ सम्झिनुहोस् तपाईँको, किनभने कतिवटामा 11% रिलिफ छ, कतिवटामा तपाईँको 6.25को रिलिफ छ। अन एन एभरेज गर्दाखेरि 8%को रिलिफ चाहिँ अन एन एभरेज।
यो त ठिकै छ, जीएसटी कम्ती भएपछि हामीहरूको सबैजनालाई फाइदा हुन्छ, व्यापारीवर्गलाई पनि फाइदा हुन्छ, किनकि इन्भेस्ट कम्ती गर्नु पर्थ्यो। त्यहाँदेखि अब कस्टमरले पनि पुरा फाइदा हुन्छ। यो एकदम राम्रो काम भयो।